इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। योहो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म विक्रम श्रेष्ठ। चीनसँग बढी व्यापार हुने तातोपानी र केरुङ नाका रहस्यमय तरिकाले लामो समयदेखि प्रभावित भइरहेका छन्। चीनसँगको व्यापारमा बढी आयात निर्यातमा प्रयोग हुँदै आएको तातोपानी नाका केही वर्ष यता 2-4 दिन खुल्दै 2-4 दिन बन्द हुँदै आएको छ। नेपाली पक्षको कुरा सुन्ने हो भने यसरी नाका बन्द हुनुपर्ने कुनै कारण छैन, तर चिनिया पक्षले खुद्रा खुद्री कारण देखाएर नाकामा अवरोध गर्दै आएको छ। यस्तो किन भइरहेको छ? के चीनले पनि भारतले जस्तै अघोषित नाकाबन्दी गरिरहेको त होइन? यस खाले कैयन प्रश्न उब्जिसकेका छन्। हेरौँ यो रिपोर्ट। नेपालमा संविधान जारी भएपछि रिसाएको मित्र राष्ट्र भारतले 72 सालमा 5 महिना नाकाबन्दी गरेको त तपाईँ हामी सबैलाई थाहा नै छ। त्यो नाकाबन्दीले नेपालको आर्थिक क्षेत्रमा ठूलो क्षति पुर्यायो भने केही मानिसहरूको नाकाबन्दी सृजित समस्या कारण ज्यान पनि गयो। 5 महिनासम्म भारतले नेपाल र नेपाली बीच सासै फेर्न गाह्रो हुने गरी न्याकिरह्यो। त्यो बेला भारतले पेट्रोलियमका एकाध ट्याङ्कर, भारतीय किसानले फलाएको कुहिन सक्ने तरकारी, फलफुलहरू चाहिँ नेपाल भित्रिन दिन्थ्यो। भारतले लगाएको नाकाबन्दीको त्यो तितो कथा कहानीकै झल्को दिने गरी अहिले चीनले पनि तातोपानी नाकामा 72 सालमा भारतले गरेको नाकाबन्दीको फोटोकपी गरेको छ।
यो एउटा यसलाई के भन्न सकिन्छ, अब आम सरल भाषामा चाहिँ यो अघोषित भन्न सकिन्छ या घोषित भन्न सकिन्छ। त्यस कारणले यस्तो चाहिँ भारतका नाकाहरूमा यस्तो भइदिएको भए अहिलेसम्म छुट्टै किसिमको हङ्गामा भइसक्ने र देशमा छुट्टै खालको माहौल आइसक्नु पर्ने। आम सबै सरकारका निकायदेखि लिएर सबै चुप बस्नु, मौन बस्नु अथवा एउटा कूटनैतिक पहल एउटा गम्भीरताका पूर्वक लिएर नगर्नुमा नेपाली व्यवसायीहरू एकदमै मर्माहित छन्, दुखी भएका छन्।
खासमा चीनले नेपालतर्फका नाकाहरू बन्द नै गरेको स्पष्ट आधार र कारणहरू छैनन्, तर परिदृश्य, व्यवहार र चिनिया पक्षको रहस्यमय अवरोध हेर्दा यो नाकाबन्दी जस्तै लाग्छ। भारतले नाकाबन्दी गर्दा केही ट्याङ्कर पेट्रोलियम पदार्थ दिएर नेपालीलाई गुण लगाएको चीनले नाकाबन्दी लगाएको भन्न नसकिए पनि सीमामा नेपाली सामान नछाडेका कारण यो नाकाबन्दी भन्दा पनि सकसपूर्ण भइसकेको छ।
मैले काहीँ काहीँ मिडिया मार्फत पनि सुनिरहेको छु, हाम्रा कैयौँ व्यवसायी साथीहरूले चाहिँ आत्महत्या गरे भन्ने कुरा पनि मैले सुनेको छु। कारण यही नै हो, किनभने आफूले सबै कुराको म्यानेजमेन्ट गर्न नसक्नु र सबै त्यस्तो खालको यी झिकझाकपनहरूले र एउटा एक खालको क्लियर रूपमा चाहिँ नहुनुको कारणले पनि धेरै व्यवसायीहरूले आत्महत्या गरेका छन्। यो सरकारसँग डाटा होला। त्यस कारणले गर्दाखेरि धेरै नोक्सान भएको छ। यो उद्योगहरू, साना मझौला घरेलु उद्योगहरू ठप्प भएका छन्, किनभने कच्चा पदार्थ प्राय आउने उहीँबाट नै हो। त्यस कारणले तयारी वस्तुहरूको पनि धेरैभन्दा धेरै चाहिँ यहाँ उ भएको छ र एकदमै धेरै नै यहाँ चाहिँ घाटा भन्दा पनि एकदमै हद क्रस चाहिँ भएको छ।
यस्तो किन पनि भने नेपाली आयातकर्ताका मालवस्तु बोकेका 150 भन्दा बढी गाडी अहिले चिनिया भूमिमा रोकिएका छन्। चिनिया पक्षले दिनमा एक दुईवटाको दरले ती वस्तु नेपाल प्रवेश गर्न दिइरहेका छन्। कोरोनाका कारण कडाई गर्नु परेको भन्ने बहाना देखाउने हो भने पनि नेपालबाट जाने ढुवानीका साधनहरू रोकिनु पर्ने हो, तर महिनौदेखि चीनतिर रोकिएका गाडीहरू पनि चीनले नेपाल पस्न दिएको छैन।
अब अहिले एक वर्ष मोटामोटी चाहिँ चीनबाट नाकाहरू बन्द भए जस्तै एउटा एक खालको नाकाबन्दी जस्तो चाहिँ अघोषित नाकाबन्दी जस्तो एक वर्षदेखिको यो देखिन्छ। र यो चाहिँ नेपाली जनताले, आम व्यापारी व्यवसायीहरूले बुझ्न नसकेको कुरा चाहिँ के मात्रै हो भने अब चीनतर्फका नाकाहरू तत्कालीन समयमा चाहिँ कोभिड देखाइएर एक करोड एकतर्फी रूपमा चाहिँ बन्द गरियो। बन्द गरेपछि 3 महिना लगातार यो बन्द रह्यो।
कार्तिक 25मा नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष नरेश कटवालद्वारा जारी विज्ञप्तिमा भनिएको छ, दिनमा एक र बढीमा दुईवटा कन्टेनर चिनिया पक्षले नेपाल भित्रन दिइरहेको छ। नेपालतर्फ कुनै समस्या नहुँदा समेत सहज रूपले सामान नभित्रिँदा नेपाल सरकारले कूटनीतिक पहल नै गर्न नसकेको भन्ने प्रश्न छ।
त्यति बेलै तत्कालै हामीले चाहिँ नेपाल सरकारको परराष्ट्र मन्त्रालय र सम्बन्धित निकाय मन्त्रालय र सम्बन्धित विभागहरूलाई चाहिँ जानकारी गरायौँ। हामीले भन्यौँ कि अब त्यहाँबाट सामानहरू आउनलाई गाह्रो होला जस्तो देखिन्छ, व्यवसायीहरूको सामान चाहिँ त्यहाँ कच्चा पदार्थदेखि लिएर बिग्रिने सामानहरूदेखि लिएर र सिजनेबल सामानहरू सबै सामानहरू चाहिँ मोटामोटी 1200 कन्टेनर सामानहरू त्यहाँ आएर थन्किएको छ। त्यसलाई ल्याउन छिटोभन्दा छिटो पहल गरिदिनु पर्यो भनेर चाहिँ हामीले त्यति बेलै जति बेला नाकाबन्दी सुरु भयो, जति बेला नाकाबन्दी नभनौँ त्यति बेला चाहिँ जति बेला चाहिँ नाका चाहिँ बोर्डर चाहिँ सिल गरियो त्यति बेला हामीले त्यसो भन्यौँ र सरकारले यसको बारेमा कुनै चासो देखाएन।
नेपाल राष्ट्रिय व्यवसायी सङ्घले नै सार्वजनिक विज्ञप्तिको यो अंशले स्पष्ट पार्छ कि चिनिया पक्षले नेपाली पक्षमाथि ज्यादती नै गरिरहेको छ। चिनिया भूमिमा नेपाली व्यवसायीले मूल्य भुक्तान गरिसकेका 150 जति कन्टेनरका सामान छन्।
तातोपानी नाकामा हेर्ने भने अहिले खासमा पनि 150 भन्दा माथि कन्टेनरहरू माथि छन्, माथि थन्किएर यार्डमा बसेको छन् भने त्यहाँबाट छोडिने भनेको चाहिँ केवल दिनमा दुईटा तिनवटा एउटा छोडिएको छ।
नेपाली व्यवसायीले मूल्य तिरेर खरिद गरिसकेका सामान चीनले किन आफ्नो नियन्त्रणमा राखेर नेपाली व्यवसायीलाई दिँदैन? प्रश्न यति मात्रै होइन, ठुलो छिमेकीले सानो छिमेकीसँग गर्ने व्यवहार यही हो। नेपाल चीन मैत्री सम्बन्धको बखान गरेर नथाक्नेहरू काठमाडौँमा धेरै छन्। चिनिया पक्षले नेपाली व्यवसायीको सामान बिना कुनै कारण कोरोनाको बहाना बनाएर यसरी रोकेर राख्न मिल्छ? वास्तवमा मिल्दैन।
त्यति बेला हामीले के भन्यौँ भने यो यति बेला छिटै चीनले चाहिँ नाका खोल्ने स्थिति छैन र त्यहाँ व्यवसायीहरूको सामान रोकियो भने एकदमै गाह्रो स्थिति बन्छ, यसलाई छिटो ल्याउनु पहल गर्नुपर्छ भनेर हामीले भन्दा भन्दै भन्दा भन्दै हामीले चाहिँ त्यो पहल देखाउँदा देखाउँदै समय देखाउँदा देखाउँदै भन्दा भन्दै पनि सरकारको तर्फबाट कुनै पहल भएन र अहिले आएर एक वर्षसम्म त्यहाँ चाहिँ एक वर्ष अगाडि राखिएका सामानहरू मालवस्तुहरू जसको चाहिँ एक वर्षको कसैको वारेन्टी हुन्छ, ग्यारेन्टी हुन्छ, कोही कुहिने सामानहरू हुन्छन्, कोही बिग्रिने चिजहरू हुन्छन्, कोही चाहिँ त्यो मक्किने सडिने चिजहरू हुन्छन्, एक वर्षसम्म पनि नाका सुचारू हुन सकेन।
यदि कोरोना नेपालमा छ भने नेपाली कामदार नेपाली मालवस्तु चीन प्रवेशमा रोक लगाउनु पर्ने हो। तर चीनमा भएका मालवस्तु नेपाल नपठाउँदा चीनमा कोरोना कसरी नियन्त्रणमा समस्या हुन्छ? वास्तवमा चीनले कोरोनालाई देखाएर नेपाली व्यवसायीको घाँटी निमोट्ने, गरी खान सक्ने अवस्था अन्त्य गरिदिने स्तरमा व्यवहार गरेको देखिन्छ। चीनको यस्तो ज्यादती कोरोनाको बेला मात्रै भएको भनेर झुक्किन पनि आवश्यक छैन। कहिले बाढी पहिरो, कहिले भूकम्प, कहिले दलाई लामाको फोटो सिन्धुपाल्चोकका गाउँ गाउँमा भेटिएको जस्ता बहानाबाजी गर्दै चीनले नेपाली व्यवसायीलाई तातोपानी नाकामा दुःख दिइरहेको छ। चिनिया पक्षसँग नेपाल सरकारले जवाफ मागोस्, मित्रताको कुरा पनि गर्ने अनि बिना कारण नेपाली व्यापारीका सयौं कन्टेनर माल वस्तु रोकेर पनि राख्ने। मित्रतामा यस्तो हुन्छ भने शत्रुतामा चाहिँ कस्तो हुन्छ होला? कोरोनालाई कारण बनाएर संसारमा कुनै पनि मुलुकले कुनै पनि मुलुकसँग व्यापारिक सम्बन्ध टुटाएका छैनन्। नेपाली व्यापारीले किनेर ल्याएको सामान चिनिया भूमिमा रोकेर राख्दा कोरोना नियन्त्रण हुन्छ भन्ने कुरामा हामीले कसरी विश्वास गर्ने? कोरोना नियन्त्रणका नाममा नेपाली व्यापारी दुःख दिने काम चीनले तत्काल बन्द गर्नुपर्छ। थप प्रसङ्गसहित जोडिनेछौँ यो ब्रेकपछि। चीनले यो वा त्यो बहानामा गएको माघ महिना यता 6 महिना त तातोपानी नाका बन्द नै गर्यो। त्यसै पनि नेपालको सामान नाकामा रोक्ने अधिकार चीनसँग छैन। त्यसमाथि नेपालीले ल्याउने 100% जस्तो सामान चिनिया नै हुन्। यति हुँदा त चीनले नेपाली व्यापारीको सामान भन्सारमा एकाध घण्टाभन्दा बढी रोकेर राख्दैनौँ, तत्काल प्रक्रिया पुरा गरेर छाड्छौँ भन्नुपर्ने हो। तर अह, दिनभरमा एकदेखि बढीमा 3वटा कन्टेनर छाड्ने काम चीनले गर्दै आएको छ। आखिर चीन नेपालीबाट के चाहन्छ र यस्तो दुःख दिइरहेको छ? चीनसँगको व्यापारमा सबैभन्दा बढी प्रयोगमा आउने नाका भनेको तातोपानी नाका नै हो। तातोपानी नाका अवरुद्ध हुँदा नेपाली आयातकर्ता प्रभावित हुन्छन् भने नेपालीका लागि आवश्यक वस्तुहरूको अभाव पनि हुन्छ। उदाहरणका लागि यही तिहारमा सजाइने वस्तुहरूको बजारमा अभाव नै छ। यस्तो हुनुमा तातोपानीमा नेपाली सामान नियन्त्रण गरी नेपाल भित्रिन नदिने चिनिया कदम मुख्य कारक बनेको छ। चिनिया पक्षले बाढी पहिरोलाई बहाना बनाएर असार 25 देखि असोजसम्म 3 महिना नाका बन्द गरेको थियो, जबकि 3-3 महिना नाका बन्द गर्नुपर्ने खास कुनै कारण थिएन। बाढी पहिरो कारण बिग्रिएका सडकहरू मर्मत भइसकेका थिए, अन्य प्रकारका जोखिम पनि थिएनन्। त्यसअघि गत माघदेखि चैत्र महिनासम्म 3 महिना चीनले नै तातोपानी नाका बन्द गरिदियो। कोरोना नियन्त्रणका नाममा आफ्ना अन्तर्राष्ट्रिय नाकाहरू बन्द गर्नु परेको चिनिया पक्षको भनाइ रहे पनि कोरोना महामारीमा विश्वभर कतै पनि व्यापार रोकिएको थिएन। चीन आफैले त्यो बेला स्वास्थ्य सामग्रीहरू उत्पादन गर्दै युरोपदेखि अमेरिकासम्म पुर्याइरहेको थियो, तर नेपालतर्फको तातोपानी नाका चाहिँ कोरोनालाई बहाना बनाएर ठप्प पारिदियो।
नेपाल सरकारलाई विनम्रतापूर्वक आग्रह गर्छु, छिटोभन्दा छिटो कूटनैतिक पहल गरेर सरकारले प्रधानमन्त्री लेभलबाटै, किनभने अरू मन्त्रालयबाट सुनवाई भएको देखिन्न, चीनले सुनेको टेरेको छैन, त्यस कारणले प्रधानमन्त्री लेभलबाटै सम्बन्धित मन्त्रालयलाई चीनको सम्बन्धित मन्त्रालयहरूसँगको समन्वय गरेर ती मालवस्तुहरू, ती कन्टेनरहरू जहाँ चाहिँ अहिले एक वर्षदेखि सडे गलेका छन् र अहिले जुन ढिलासुस्ती जुन एउटा एक खालको नाकाबन्दी नै भन्न सकिन्छ, अघोषित नाकाबन्दी जस्तो देखिएको छ, यसलाई चाहिँ सुचारू रूपमा अगाडि बढाउन चाहिँ हामीले आग्रह गरेका छौँ।
कुरा यतिमै सीमित कहाँ छ र? 72 सालमा भूकम्प गएपछि नेपालतिर र चीनतिरका सडक दायाँ बायाँ भएका अधिकांश घर भवन भत्किए। सडकहरूमा पनि पहिरो गयो। केही महिना सिन्धुपाल्चोकको बाह्रविसेदेखि तातोपानीसम्मको सडक त मर्मत हुन सकेन। त्यो बेला पनि लामो समय तातोपानी नाका बन्द नै रह्यो। त्यो बेला नेपालमा तातोपानी नाका बन्द गर्नुको कारणबारे अनौठो हल्ला फैलियो। त्यो हल्ला अनुसार भूकम्पमा नेपालमा राहत र उद्धारका लागि आएका चिनिया सेना सिन्धुपाल्चोकका गाउँ गाउँमा पुगे। त्यसरी गाउँ गाउँ पुग्दा हरेक नेपालीको घरमा दलाई लामाको फोटो भेटियो। त्यस्तो फोटो देखिएपछि चीनलाई तातोपानी नाका हुँदै स्वतन्त्र तिब्बत पक्षधरहरू भारतको धर्मशालातिर गइरहेको र यसको प्रभाव नेपालमा पनि परिरहेको चीनले ठहर गर्यो। यही कारण चीनले तातोपानी नाका बन्द गरेर केरुङ नाकामा व्यापार केन्द्रित गर्न खोजेको बताइयो। खासमा विषय यसरी फैलाइए पनि सबै पूर्वाधार भएको तातोपानी नाका चीनले बन्द गर्नुको खास कारण कहिल्यै बताएन।
यो अचम्मको एउटा खाल के देखिएको छ भने सरकारले यत्रो हामीले चाहिँ हेर्ने निकायहरू चार चारवटा चाहिँ मन्त्रालय, चार चारवटा विभागहरू, उद्योग व्यापारी व्यवसायहरूलाई हेर्ने निकायहरू हुँदाहुँदै पनि एवं भन्सार विभागले पनि त्यहाँको चाहिँ कुनै एक खालको त्यो के हो त भनेर छुट्याउन सकेको स्थिति छैन। त्यहाँ रहेको सिन्डिकेट यथावत छ, त्यहाँ एक खालको मान्छेहरूको चाहिँ त्यहाँ चाहिँ हालीमुहाली छ।
स्थिति केरुङ नाकाको पनि दुरुस्तै छ। तातोपानी नाकाबाट दैनिक 1-2 कन्टेनर प्रवेश गरिरहेका छन् भने केरुङ नाकाबाट दैनिक 3-4 कन्टेनर नेपाल आइरहेका छन्। केही समय अघिसम्म केरुङ नाका पारी चीनतर्फ 1000-1200 कन्टेनर चीनले रोकेर राखेको थियो। यसरी रोकेर राख्नुको खास कारण भने थिएन। ससाना कारणहरू देखाउने र नाका बन्द गरिहाल्ने चिनिया पक्षको शैली देखिन्छ। चिनिया पक्षको यो व्यवहारका कारण नेपाली व्यापारीहरू मारमा पनि पर्दै आएका छन्। केरुङ नाकामा त ढुवानी व्यवसायीको सिन्डिकेटका कारण व्यापारीहरू मारमा परेका छन्। केरुङ पारीबाट केरुङ वारी 28 किलोमिटरको ढुवानी भाडा व्यवसायीहरूले 15,000बाट बढाएर 60,000 पुर्याएका छन्। भारतको बिहार र युपीका ट्रकहरू काठमाडौँसम्म आइपुग्छन्, तर चीनबाट सामान बोकेर आउने ट्रकले सीमा पारी नै सामान ओह्राल्छन्। ती सामान अर्को ट्रकले बोक्छन् र 28 किलोमिटर तल ल्याएर फेरि ओह्राल्छन् र अर्को ट्रकमा राखेर काठमाडौँसम्म ल्याइन्छ।
अचम्मको कुरा चाहिँ के छ भने यो कुन एउटा लेभलबाट मिलिमतो गरेर चाहिँ अहिले 28 किलोमिटर बाटोको चाहिँ 70,000सम्म त्यहाँको चाहिँ नि चाइनिज रुपियाँ चाहिँ लिने अहिले काम भएको छ। त्यो भनेको मोटामोटी 12 लाख एक कन्टेनर बराबर त्यस्तो स्थिति बनेको छ।
गन्जाओबाट केरुङसम्म आएको ट्रकहरू सोझै काठमाडौँसम्म आइपुग्ने हो भने ढुवानी भाडामा भएको बचतले वस्तुको मूल्य समेत सस्तो पर्न सक्छ, तर यसबारे बहस नै सुरु भएको छैन। अधिकांश नेपालीमा एउटा विश्वास के छ भने भारतले नेपालमा जतिसुकै थिचोमिचो गरे पनि चीनले नेपालको आन्तरिक मामिलामा दुःख, कष्ट र हन्डर दिँदैन। भारतको जस्तो सानो चित्त चीनको छैन। नेपालीमा रहेको यो विश्वास चीनले नटुटाओस्। दिनभरमा 3वटा कन्टेनर मात्रै पठाउने अथवा भनौँ चिनियाले आफ्नो खुसीले नेपाली सामान पठाउने जुन शैली अपनाइरहेका छन् नि, त्यो कुनै अर्थमा पनि न्यायोचित छैन। थप विषय जोड्नेछौँ यो ब्रेकपछि। नेपालतिरका सरकारी अधिकारीहरूको दावी अनुसार नेपाली कन्टेनर रोकिनुमा नेपालको कुनै कमजोरी छैन। चिनिया पक्ष आफैले खटाई खटाई कन्टेनर नेपाल पठाउने गरेको छ। नेपाली र चिनिया पक्षबीच कोरोनाबाट जोगिएर आयात निर्यातको प्रबन्ध मिलाउने सम्बन्धी तयारी र योजना पनि बनाइयो। चिनिया पक्षले नै भने जसरी आवश्यक प्रबन्ध पनि मिलाइयो, तर पनि समूहका एकाध कामदारमा कोरोना देखिने बित्तिकै सबै बन्द गर्ने कार्य चिनिया पक्षले गर्दै आएको छ। विगतदेखिको घटनाक्रम हेर्दा यस्तो लाग्छ कि कोरोना त एउटा बहाना हो, नाका बन्द गर्ने चीनको चाहना हो।
व्यवसायीहरूको दाबी अनुसार गएको माघ यता 5-6 महिना चिनिया पक्षका कारण तातोपानी नाका प्रभावित भयो। तातोपानी भन्सार कार्यालयका प्रमुख लालबहादुर खत्रीका भनाइअनुसार गएको माघपछि स्थानीय निकायको दबावका कारण नाका अवरोध भएको थियो। असारमा आएको बाढी पहिरोका कारण नेपालतिर सडक भत्किँदा एक महिना जति नाका अवरोध भएको हो। तातोपानी भन्सार कार्यालयका प्रमुख खत्रीको यो भनाइ विपरीत व्यापारीहरूको दाबी केही फरक छ। तर नेपाली व्यापारीको मालवस्तु चीनतर्फ रोकिएको र दैनिक 1-2 गाडीका दरले आयात भइरहेको सम्बन्धमा चाहिँ व्यापारी र भन्सार कार्यालयको एकै प्रकृतिको राय छ।
हाम्रो अभिभावक भनेको सरकार हो र हाम्रो देश हो, हामीले यति बुझेका हुन्छौँ। त्यस कारणले नेपाल सरकारकै लापरवाही हामी भन्छौँ हामी चाहिँ, किनभने यदि चीन सरकारकै लापरवाही भएको भए पनि हामी कुनै देशलाई चाहिँ औँल्याउन हामी चाहँदैनौँ, किनभने हाम्रो सरकारलाई हामीले भन्न हामीलाई अधिकार छ, अन्य देशलाई भन्न हाम्रो चाहिँ अधिकार छैन। हाम्रो परराष्ट्र मन्त्रालय छ, हाम्रो चाहिँ सरकार छ, हाम्रा चाहिँ मन्त्रालयहरू धेरै निकायहरू छन्, मन्त्रालयहरू छन्। त्यस कारणले हाम्रै चाहिँ सरकारको, हाम्रै परराष्ट्र मन्त्रालयको सही ढङ्गको कूटनैतिक पहल नहुनका कारण चीनसँगको कतै न कतै यो चाहिँ सम्बन्ध चिसिएको हुनसक्छ, हाम्रो यो बुझाइ छ।
भन्सार प्रमुख खत्रीको भनाइअनुसार तातोपानीबाट दैनिक 15 ट्रकसम्म सामान आयात हुन सक्छ। विगतमा पनि दैनिक 10 देखि 20 ट्रक सामान भित्रिएकै थिए, तर अहिले रहस्यमय र अकारण दैनिक 1-2 ट्रक मात्रै चिनिया पक्षले प्रवेश दिएको छ।
अहिले आएर त तपाईँको तातोपानी नाकामा माथि अहिले पनि तातोपानी र केरुङ नाकामा दुईतिरै गएर हेर्ने भने माथि अहिले पनि प्रशस्त चाहिँ कन्टेनर हुँदाहुँदै पनि दिनको एउटा अथवा दुईवटा तिनवटा मात्रै कन्टेनरहरू छोड्ने काम हुन्छ। त्यो पनि चिनिया नागरिकहरूको लगानी परेको वस्तु छ भने, मालवस्तु छ भने मात्रै छोड्ने काम भएको छ।
क्षमता बमोजिम नेपाली सामान आयात हुन दिने हो भने चीनतर्फ रोकिएका सामानहरू 10-15 दिनमा सबै भित्रिन सक्छन्। नेपाली पक्षले पटक पटक आग्रह गर्दा पनि यस्तो हुन सकेको छैन। कोरोनालाई देखाएर चिनिया पक्षले सावधानी अपनाएको दावी गरेको छ, तर चीनबाट सामान नेपालतिर पठाउँदा कोरोना चीनमा कसरी फैलिन्छ यो कारण बुझ्न नेपाली पक्षले सकेको छैन। नेपाली सामान चीनमा निर्यात हुँदा सामानसँगै भाइरस पनि पुग्ला कि भन्ने काँचो तर्क गर्न सकिन्थ्यो होला, तर चिनिया सामान नेपाल आउँदा भाइरस चाहिँ उता जाने हुँदैन। चिनिया पक्षले भने यस्तै अनौठा कारण देखाएर नेपाली व्यापारीको सामान रोक्दै आएको छ।
त्यति बेला चाहिँ यसलाई चाहिँ हेलचेक्राइँको रूपमा चाहिँ लिदियो र सरकारले त्यसो लिदिसकेपछि हेलचेक्राइँ जस्तो भइसकेपछि निरन्तर त्यो समय चाहिँ बढ्दै गयो र समय अवधिहरू थपिँदै गयो र 7-8 महिना पछाडिसम्म पनि त्यहाँको त्यो 1200 कन्टेनर सामानहरू चाहिँ ल्याउनलाई सफल भएन।
अहिले पछिल्लो समयमा चाहिँ चिनिया कन्टेनरहरू आउनको लागि हाम्रो निपिङ स्थित भन्सार गेट, भन्सार परिसरभित्र एउटा डेडिकेटेड आइसोलेटेड अपरेसन एरिया बनाइएको छ, जसमा पूर्ण रूपले त्यहाँ त्यसमा कोही पनि मान्छे जान नसक्ने गरी छुट्याइएको छ त्यसलाई। र त्यो ठाउँ अपरेसन एरियाको लागि भनेको चिनिया कन्टेनरहरू त्यहाँ आएर पार्क हुने र नेपाली कन्टेनरहरू पार्क भएर उहाँहरू आफ्नो उसमा चीन पुल पारी चीनतर्फ जाने र उहाँहरू गइसकेपछि हाम्रो नेपाली ड्राइभर र लेबरहरूले हाम्रो कन्टेनर लगेर त्यसको सामानहरू चाहिँ अनलोड गरेर, लोड अनलोड गरेर अनि त्यसबाट ल्याउने। यसरी ल्याउँदाखेरि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि एभ्री डे प्रत्येक दिन हामीले नेपाल कस्टमबाट उता चिनिया कन्टेनरहरू त्यहाँ आउनुभन्दा अगाडि एक घन्टा अगाडि हामीले त्यो सबै एरियालाई डेडिकेटेड अपरेसन एरिया जुन भनेको छौँ त्यो एरियालाई चाहिँ हामीले सेनिटाइज गर्छौँ।
नेपाली पक्षको पटक पटकको अनुरोधपछि शनिबारदेखि दैनिक 3वटासम्म ट्रक चिनिया पक्षले छाड्ने भएको भन्सार प्रमुख खत्रीले जानकारी दिए। तर यो पनि नेपाली व्यापारीका लागि पर्याप्त होइन, किनभने दैनिक 3 ट्रकको हिसाबले 150 ट्रक आउने जति सामान चिनिया भूमिमा रोकिएका छन्। ती सबै सामान नेपाल आउन यही अनुपातमा महिनौँ लाग्छ।
र बिचबिचमा जब नाकाहरू अलिकति सुचारू हुने अथवा चाहिने बर्खाको समयमा चाहिँ अब लो चीनतर्फ नाका खुलो रे भन्ने एउटा हङ्गामा मचियो र त्यहाँ चाहिँ तुरुन्तै फेरि पारिपट्टि पहिरोको कारण देखाएर नाका फेरि त्यहाँबाट सञ्चालन हुन सकेन र माथिबाट आउने जुन सामान हो त्यो चाहिँ लगातार रूपमा जुन एउटा रफ्तारमा आउनुपर्ने त्यो आएन। दिनको 3 कन्टेनर 2 कन्टेनर सामानहरू मालवस्तुहरू मात्रै आइरह्यो। त्यो खालको एउटा चाहिँ नाटकीय रूपमा चाहिँ नौटङ्की रूपमा चाहिँ त्यो त्यहाँ भयो।
भन्सार प्रमुख खत्रीले केही चिनिया कारण र केही चाहिँ नेपालतिरकै कारणले आयात प्रभावित भएको दावी गरे। माघ महिनापछि चीनले भन्दा पनि नेपालकै स्थानीय निकायले दिएको दबावका कारण आयात प्रभावित भएको थियो।
आयातमा भइरहेको यस्तो ढिलासुस्ती हटाउन केरुङ तातोपानी नाकाका भन्सार प्रमुखले नेपाल सरकारलाई जानकारी दिएको दावी गरेका छन्। चीनतर्फका नाका प्रभावित भएको विषय अब त पुरानो पनि भइसक्यो। पार्टीको कचिङ्गलमा फसेको सरकारले यो मामिलामा गम्भीर रूपले कहिले चासो दिन्छ यसै भन्न सकिने स्थिति चाहिँ छैन।
नेपाल सरकारले चीनको यस्तो हेपाहा शैलीका सम्बन्धमा तुरुन्तै कूटनैतिक तहबाट छलफल र वार्ता गर्नुपर्छ। कोरोनाले नेपाल त अस्तव्यस्त छँदैछ, कोरोना भनेर सधैँ हात बाँधेर खान हामी नेपालीलाई पुग्दैन। चीनले आफ्नो सुरक्षा व्यवस्था जसरी गर्न मन लाग्छ उसै गरी गरोस्, तर नेपाली व्यापारीको सामान चाहिँ नरोकोस्। दर्शकवृन्द, आजलाई समय चक्र सकियो। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.कम, योहो खबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। बिदा दिनुहोस्, नमस्कार।